त्यसो भए म के हुँ? म किन दुखी हुनु? किन व्यर्थको चिन्ता गर्छु? व्यर्थमा कसको डराउँछु? यो को हो जसले तिमीलाई मार्न सक्छ? कि आत्मा न त जन्मछ न मर्छ कि? जे भयो राम्रै छ, जे भइरहेको छ त्यो पनि राम्रो छ र जे हुनेछ त्यो पनि राम्रो हुनेछ। विगतको चिन्ता नगर्नुहोस्, भविष्यको चिन्ता नगर्नुहोस्। यो वर्तमान चलिरहेको छ। तिम्रो के छ? के छ? तिमीले के ल्याएका थियौ? के हराएका थियौ? के सृजना भयो जो नष्ट भयो? यसबाट जे लियो, जे दियो, तिमी रित्तो हात आयो, रित्तो हात गयो। आज जे तिम्रो छ, हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ भन्ने सोचमा मग्न छौ। यो तिम्रो हो, यो सुख मात्र तिम्रो दुःख हो। परिवर्तन नै संसारको नियम हो। जसलाई तिमी मृत्यु ठान्दैछौ, यो त जीवन हो। एक पल म र तिमी करोडौँ मालिक बन्छौ। गरिब बन र मेरो 13 साना ठुला तिम्रो अनि अपरिचित भएर मेरो मनबाट हटाइदेऊ। तब सबै तिम्रो हो र तिमी सबैका हौ। न त यो शरीर तिम्रो हो। यो आगो, जल, वायु, पृथ्वी र आकाश बनेको छ र यसमा विलीन हुनेछ, तर आत्मा स्थिर छ। तब तिमी के हो कि तिमीले आफैलाई भगवानलाई अर्पण गर्छौ? यो सबैभन्दा राम्रो आधार हो जसलाई यसको समर्थन थाहा छ। डर, चिन्ता र शोकबाट मुक्त छौँ र अन्ततः जे गर्छौ भगवानलाई अर्पण गरिदिनुहोस्। यसो गर्दै सधैँ मुक्तिको आनन्द मिल्छ। यसरी उदास भएर नबस। म राधे राधे। जय नेपाल।